सबैजनालाई नमस्कार, म निर्मल छेत्री। आज हामी मल्लाज पर्वत जिल्लाको अन्नेचौरमा कुलपूजाको विशेष यात्रामा छौँ। यो यात्रा केवल एक धार्मिक कार्य होइन, हाम्रो पहिचान र गौरवको यात्रा समेत हो। यो स्थान जहाँ हाम्रो पुर्खाहरूले संस्कृति र परम्परालाई जगेर्ना गरेका थिए, अहिले हामीले यसलाई नजिकबाट अनुभव गर्न पाएकोमा गर्व छ। मल्लाज क्षेत्र प्राकृतिक सुन्दरताले मात्र होइन, सांस्कृतिक धरोहरहरूले पनि धन्य छ। यो यात्रा कठिन र चुनौतीपूर्ण थियो, तर भन्छन् नि, जुन यात्रा कठिन हुन्छ त्यसको अन्त्यमा सफलता प्राप्त हुन्छ भनेर। त्यसै गरी हामीले बेनी बजार हुँदै मल्लाजको सुन्दर दृश्यहरू निहाल्दै हिउँले ढाकिएको हिम श्रृङ्खला र हरियाली जङ्गलहरूबीच यात्रा सुरु गर्यौँ। जहाँको बाटोमा निर्माण कार्य भइरहे पनि हामी प्राकृतिक सुन्दरता र ऐतिहासिक धरोहरहरूमा डुब्दै रमाइलो कुराकानी गर्दै अनन्त मल्लाजको महत्त्वपूर्ण स्थानमा पुग्यौँ। मल्लाजको यो स्थान मल्ल राजाहरूको इतिहाससँग गहिरो सम्बन्धित छ। अब हामी कुल मन्दिरमा छौँ। यहाँ हाम्रो कुलपूजा विशेष विधिबाट गरिँदैछ। यो कुनै साधारण पूजा होइन, यो हाम्रो पुर्खाहरूको आस्था, सम्मान र उनीहरूलाई सम्झने महत्त्वपूर्ण अवसर हो। पूजा गर्ने विधिहरू अत्यन्तै आकर्षित छन्, पुरानो परम्पराहरूमा आधारित छन्, जसमा देवताहरूको आह्वान, पूजा सामग्रीहरू र माटोमा गाडिएका पवित्र चिन्हहरूको प्रयोग हुन्छ। अब म यहाँका विभिन्न समुदायहरूका सदस्यहरूसँग कुरा गर्दैछु। उहाँहरू सबैले एकै कुरा भन्नुहुन्छ, कुलपूजा हाम्रो समाजको बलियो आधार हो। यो हाम्रो पारिवारिक र सामाजिक एकता जोगाउने आधार हो। म हाम्रो ज्येष्ठ सदस्यहरूसँग कुरा गर्दैछु, जसबाट यो पूजाको उत्पत्ति र पुर्खाहरूको योगदानका बारेमा जानकारी पाइरहेको छु।
एउटा ओडार थियो, ओडारभित्र ढुँड थियो, भित्र ढुँड। त्यहाँ ताउला गाउरा हामीले लान पर्दैन थियो घरबाट। पितलका ताउला, पितलका देप्ची, पितलका डाडु पनि यस्ता हामी पुज्न जाँदाखेरि त्यो गुफामा फुत्लुक्क निक्लिन्थे। भाँडा केही बोकेर लाने चलन थिएन। खाने खालि थाल र आफू आफूले खाने थाल आफू आफूले लाने, सागसब्जी चामल त्यो जे छ लानुपर्ने लाने, सिरप त्यहाँ पकाउने भाँडा जति लानु नपर्ने त्यस्तो थियो। त्यति बेला भान्जो बोलाउने चलन थियो, भान्जालाई बोलाउने, छोरीबेटीलाई पनि बोलाउने त्यस्तो चलन थियो। अनि योपल्टि यो के भयो भन्दा त्यहाँ त्यो छोरीले भाँडा माझ्न पुग्छ भाउजूहरूलाई सहयोग गर्नको लागि। पिठ्यौँ बोकेको त्यो नाति केटो थियो, पनिम पितलको पनिम, त्यो जुन पिन्न पकाउने सानो पनिम छुट्टै पनिम थियो, त्यो केटा रङ्ग माने चाहिँ समात्ने चाहिँ आमा कहाँ छँदै पनिम समात्यो, त्यो आमालाई ख्याल भएन, अरू भाँडा लगेर त्यहाँ बुझाएर हिँडेपछि आफै जान्थ्यो भित्र भाँडा गुफाभित्र। त्यो केटाले त्यो ल्यायो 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 गयो ल केटाले त्यो पनिम ल फेरि अर्कोपल्टि आएर भाँडै छैन पकाउने क्यामा के भयो यस्तो के भयो भन्दा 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 भन्दै त्यहाँ त्यो पत्ता लाग्यो, छोरीका छोराले पनिम चोरेर लग्यो। अब बिगोत्री यहाँ नबोलाउने, छोरी नबोलाउने, भान्जो नबोलाउने, ज्वाइँ नबोलाउने, बिहा गरेका जति अर्का गोत्रा सरेका त्यो नचलाउने चलन आयो। त्यही प्रथा चलेकै थियो।
हजुर
अनि फेरि पेटमा भएको गर्भवती आइमाईलाई दुई भाग राख्नु लानुपर्ने, जनाको मानु चलन चामल लाने चलन थियो। त्यो गर्भकालाई नि एक मानु हाल्नु पर्ने, पकाएर खायो त्यो रहेको घोप्ट्याएर नि घर ल्याउनु नपाइने।
हजुर
त्यो परम्परा त्यही चल्दैछ। गाईको दुधमा मात्रै खिर बनाइन्थ्यो भने पछि गाई पाल्न छोड्यो, भैँसीको दुधमा खिर बनाउन थालियो।
हजुर
अनि त्यहाँबाट रोटापोला बनाउने, अब त्यहाँ पूजाहरूले पूजा गर्ने, यस्तै परम्परा थियो।
हजुर।
तर मूर्ति केहीको थिएन।
ए पछि पछि चाहिँ सराई भयो यता।
त्यहाँबाट त्यहाँ टाढा भएको हुनाले त्यो अर्का जग्गा पऱ्यो वरिपरि।
हजुर हजुर।
त्यो गुफाभन्दा यो अहिले भाँडा निक्लिने गुफा यो गुफा होइन, त्योभन्दा पहिले अझ हाम्रो माथि उपल्लो पिँढीको कुरा हो त्यो, हाम्रो पिँढी
ए हजुर ए हजुर हजुर हजुर। करिब कति कति वर्ष, 1600 वर्ष है कति भन्नुभएको थियो अघि बुवाले, कति वर्ष त्यही नै हो?
त्यही हो।
हजुर
त्यहाँपछि हाम्रो पिँढीमा यो गुफा थियो। म यो जान्दै आउँदा यहाँ यही गुफा थियो।
पहिलो हाम्रो कुलपूजा भनेको मैले जानेको, हाम्रा पुर्खाहरूले भनेको, मैले जहाँसम्म जानेका कुराहरू, हामी यहाँ एउटा ठुलो ढुङ्गो छ, यहाँभन्दा 100 मिटर अगाडि 200 मिटर अगाडि ठुलो ढुङ्गो छ। त्यसको त्यहाँभन्दा थोरै अगाडि सप्तऋषिहरूले यज्ञ गरेको र धर्का परेको त्यो ओजेलमा परेको छ। ऋषिहरूले ऋषि ढुङ्गा भन्ने ओख्रेनीमा पर्छ त्यो ढुङ्गो, यहाँ एउटा ढुङ्गा छ। र पौडेलका पुर्खाहरू पहिलो वासस्थान भनेको पौडेलका पुर्खाहरू आएर बसेको जग्गा यही हो, जहाँ हामीले अहिले कुलको मन्दिर र कुल पुजिराखेका छौँ। जग्गा यो हो, तर कुल पुज्ने उहाँ हो। हामीले अहिले सबैले सार्दै गएको हुँदा हामीले पनि यहाँ ल्याएर यो ठाउँमा मन्दिर बनाएका छौँ, यहाँ यसरी पुजिराखेका छौँ। र हामी आत्रेय ऋषिका सन्तान हौँ र आत्रेय ऋषिको यो शिला राखेका छौँ हामीले भित्र, त्यहीलाई मान्दैछौँ। र हाम्रो कुलको विशेषता के छ भन्दा एउटा हामीले कुटुम्बहरूलाई कसैलाई पनि यहाँ नआउने, खान पनि नदिने हाम्रो परम्परा त्यो छ। र हामीले यही परम्परालाई, किनभने एउटा एउटा संस्कार जुन ऋषिमुनिहरू अगाडिका पुर्खाहरूले गर्दै आए त्यही हामीले पनि त्यसै गरौँ भनेर हामीले यहाँ हाम्रा कुटुम्बहरू पनि आउँदैनन् र हामीले जुन बनाएको प्रसादीहरूलाई पनि अरूलाई नदिने चलन छ, हाम्रो परम्परा त्यो हो। र हाम्रा पौडेलहरूको कुलमा पाठो काट्दैनौँ, अघिल्लो दिन एक छाके गर्छौँ, सबैले कपाल मुण्डन गर्छौँ। र यहाँ तर्पण दिने व्यवस्था पनि छ। तर्पण कसरी दिइन्छ भने हाम्रा खलकहरू जुन अग्रजहरू हुनुहुन्छ, 5 पुस्तासम्मको तर्पण, जुन 4 पुस्ता बाजेलाईसम्म तर्पण दिनु जसरी दिन्छौँ, त्यसरी नै जुन अग्रज छ हाम्रो परिवारहरूबाट त्यही अग्रजले तर्पण दिने चलन छ। र यसलाई विशेष हामीले गर्नु त धेरै छ, हाम्रा सोच र विचारहरू धेरै नै छन् यहाँ यो जीर्णोद्धार गर्नको लागि। र हाम्रो वंशज भनेको र यहाँ जति यहाँ 300 जना जतिको जमघटले यहाँ हामी कुल पुज्छौँ, किनभनेदेखि हाम्रा 3 परिवारमा यहाँलाई बाँडिएको छ। एउटा अन्यचौरी मुलित्ते भन्ने परिवार, त्यसको हाँगो छ, अर्को टिमरेटे परिवारको हाँगो छ, अर्को परटे भनेर त्यो परिवारको हाँगो छ। र हाम्रा भाइहरू अहिले त देश धेरै नेपालको नि अधिराज्य कुना कुनामा पुगिसके, तर मुख्य यही ठाउँ भनेर बाँके, बर्दिया, चितवन, काठमाडौँ जहाँसुकै पुगेका भाइहरू नि हाम्रो परम्परा यही हो भनेर यहीँ कुल पुज्न आउँछन्। आज यिनै भाइहरूसितको एउटा जमघट र भेटघाटको एउटा सुन्दर मौका पनि हामीले यसरी पनि पाएका छौँ। र यी परिवारहरूमा धेरैजसो यहीँ लेखफाँटमै छन्, त्यहाँबाट केही बाँसर कहाँ छन्, केही ओखलेमा छन्, बाँसघरदेखि अलिकति यतापट्टि बिरमारे भनेर त्यहाँदेखि यता माझफाँटमा पनि छन्, बेनीतिर पनि छन्, धेरै धेरै समूहहरू यसरी छन्, यसरी झुन्ड झुन्ड भएर यसरी बसिराखेका छन्। र आज हाम्रो महत्त्वपूर्ण जुन ऐतिहासिक दिन सबैसित भेटघाट हुन पाएका छन्, देख्न पाएका छन्। हाम्रा भविष्यका युवाहरूले यसलाई अति रुचि राखेर विभिन्न कुराहरू सल्लाहहरू दिइराखेका छन् र यसलाई परिमार्जन गर्ने विषयमा युवाहरूको सल्लाहलाई लिएर हामीले मनन गरेका छौँ। त्यो कहाँसम्म हुनसक्छ, एक दिन ती कुराहरू पनि अवश्य पुरा हुनेछन्। र हाम्रा यो चाड आज महत्त्वपूर्ण दिन हो बाबु, मेरो त भनाइ यही हो। र मैले जहाँसम्म जाने अनुसार यहाँ हाम्रो होमन कुण्ड छ, होम चलिराखेको छ, अनि लाखबत्तीहरू वरिपरि दिएका छन्, लाखबत्तीहरू जलिराखेका छन्, अनि यहाँ घन्टी बजेका छन्, यतातिर पाकशाला एकतिर बनाएका छौँ। यसको व्यवस्थापन पनि राम्रो हुँदै गएको छ। र पूजाआजा गर्नेमा पनि जुन ऋषिको हामीले पूजा गर्छौँ, दुई तिनतिरबाट पूजाहरू भइराखेका छन् र बहुत बन्दोबस्त जहाँसम्म मलाई लाग्छ। अब जमघट र धेरै त घरती कार्कीहरूको कुलमा देखेँ मैले, त्यसको पछि पौडेलहरूकै होला जस्तो पनि लाग्छ। र
घरती त्यही काटेर लथल्याङ्ग पनि त्यही राम्रो छ। हाम्रो यति राम्रो।
अब आफ्ना आफ्ना हाम्रो संस्कार र हाम्रो धर्म संस्कृतिलाई लिएर अब हामीले युवाहरूलाई पनि यही भनेका छौँ। युवाहरूको भनाइहरू के आएको छ भन्दा कुटुम्बहरू सबैलाई खान दिने, प्रसादहरू चलाउने गरे के हुन्छ भनेर भनेका छन्। त्यसको लागि अब विशेष गरेर सल्लाह गर्दै जाम्ला, एउटा कार्य गरेर त्यसमा सबै जुट भएर 7 दिनलाई हाम्रो लक्ष्य यो छ। यो भविष्यमा कहिले हुन्छ, कहाँनिर हुन्छ, यसो गरेर भोलि अब ती सबै कुराहरूलाई समेटेर त्यो सबै गर्दै जाम्ला भनेर भन्ने इच्छा पनि छ र हाम्रो यही हो बाबु। यसमा यस्तो छ, तिम्रोटे मुलित्ते परटे भनेर अन्य चौरे परटे भनेर मैले भने होइन, जस्तै बाँसरको। अब यिनीहरूमा के छ भने हामीले अब यिनीहरूबाट भान्जी फुक्ने काम हाम्रो भयो। यो टिम्रटे बाँसखर्के ओख्ले यिनीहरूको भ छैन, जस्तै अन्य चौरे परटे मुलित्तेहरूबाट टिम्रटेको नि फुक्यो, उताको उता फुक्यो, तिनै तहको भान्जी फुक्ने काम हाम्रो भयो। हामी एक दिन बाउबाजेहरूले 3 दिन भनेर जुठो बार्थे, अहिले यो जुठो बार्ने चलन हाम्रो छैन। अब यहाँ कुलमा त जसको सन्तानमा मृत्यु हुन्छ त्यो सन्तान यहाँ नआउने र बार्ने त गरिएको छ, तर यसरी हाम्रा भान्जी फुकाएका छन्, बिहाबारी चल्छ। यो टिम्रटेको मुलिबित्तेको अनि जस्तै परटेको भनेर अब हामीले भान्जी फुक्यो। यो लहरको त दसैँ दिन जुठोबारी कार्यक्रम छ। यहाँ मलाई एउटा गौरव के लाग्छ भन्दा हामी पनि कस्तो थियो भनेदेखि हामीमा सानो विवाद लिएर मोटामोटी विवादले गर्दाखेरि हामी छिन्नभिन्न थियौँ। त्यसलाई एक हुनुपर्छ भनेर पहल गर्नेमा एकजना म हुँ बाबु, किन भन्दा मेरो नाम गोविन्द पौडेल हो, मेरो बाबुको नाम रतन बाध्य पौडेल हो र हामी यहाँ यिनै पौडेलहरूको सबै पहिले पाद्य थियो भनेदेखि अहिले मैले एउटा यो अनुरोध पनि गर्छु, हामी खत्रीहरू लेखाउँछौँ कतिपयले, त्यो पनि नगरेर सबैले पौडेल पौडेल राखौँ। अब भयो होला हाम्रो कसैको खत्री भएर नाम भएको छ भने पनि अब आइन्दाको पुस्ताहरूलाई त्यो ब्राकेटमा राखेर पौडेलै सबै पौडेल मात्रै लेख्ने भनेर एउटा मेरो यो यहाँहरू मेरा भाइ पौडेल बन्धुहरूमा मेरो एउटा सुझाव पनि हो। अब पाद्यलाई पनि छोडेर, प्रसादलाई पनि छोडेर, शर्मालाई पनि छोडेर अनि खत्रीलाई पनि छोडेर सबैले पौडेल एउटै गरौँ भन्न भन्ने मेरो एउटा यो सबैमा अनुरोध हो। र धेरै जसोको त यो हुँदै पनि गइराखेको छ। कतिको खत्री भएर यता त्यता परेको छ र ब्राकेटमा राख्ने, अब भोलि जन्मिएका पुस्ताहरूको पौडेल बनाउने भनेर मेरो भनाइ हो, यो अनुरोध पनि हो। सबै बाबुहरूमा, सबै परिवारहरूमा, यो पौडेल वंशजहरूमा सबैमा मेरो एउटा अनुरोध हो। यो यहीँको शिला जुन हाम्रो प्रमुख, मैले जुन ढुङ्गाको नाम लिएँ, देउ पुज्ने ढुङ्गा भनेर ढुङ्गाको नाम थियो, तिलको शिलालाई लिएर गएर अहिले हाम्रो देवघाटमा जहाँ थापना भएको छ, कति हेक्टर जमिन छ, अब त्यहाँको सदस्य पनि भएको थिएँ म पहिला, र यहीँको शिलालाई लगेर उहाँ पनि हाम्रो भव्य पौडेलहरूको आजैको दिनमा पूजा हुँदैछ। अब एउटा यहाँबाट छुटफुट भएका पौडेलहरू त्यहाँ गएर पनि त्यो पनि हाम्रै हो, यहीँको शिला लगेर उहाँ पुजिएको छ। अर्को यहाँ हामीले मन्दिर जहाँ बनाएका छौँ त्यहीँको शिला लिएर बनाएका छौँ।
एउटा कुरा सुन्नु न, जस्तै हजुर छुट्टिने भन्नुभयो नि, जस्तो कि यो कुलपूजालाई अर्को ठाउँमा लगेर सार्न त्यसरी मिल्यो कि कसो?
अब यस्तो छ, त्यसलाई हाम्रो परम्परा र पुरानो भनेर यसैलाई सबै मान्यता दियो छ र यहाँको शिला पनि हामीले उहाँ लग्यौँ, देवघाटमा लगेर थापना गऱ्यौँ भनेदेखि मुख्य सकभर यहाँ हो। अब मिल्दैन भनेर भन्नुभन्दा अब जग्गा जग्गा पुज्ने गरिराखेका छन्, तर सकभर मेरो अनुरोध के छ भनेदेखि यो एउटा हाम्रो मुख्य चाड पनि भएको हुँदा सम्पूर्ण जति वंशजहरू छन् जसका पनि त्यो ठाउँलाई नै मुख्य मानिन्छ। हाम्रा अग्रजहरूले जे राखे यी यसरी भेट हुन, मित्रता हुन, सबैसित परिचय हुन, यो हाम्रो मन कति खुसी र कति उत्साह आइराखेको छ। यो ठुलो सुनौलो मौका हो। त्यस्तो अप्ठ्यारो परेछ भनेदेखि अब धेरै नै टाढा भएको खन्ना छुट्टै कुरो हो। अब कुल पुज्नै पर्छ, पुजिराखेको पनि छन्, नत्र भनेदेखि त्यसरी यो फुट्ने प्रक्रिया भनेको राम्रो होइन र जहाँसम्म नगर्दा हुन्छ भन्ने मेरो भनाइ।
उहाँ सबैभन्दा टाढाबाट आउनुभएको छ।
टाढाबाट। हजुर हजुर।
अब देहरादुन हुँदै के अरे हरिद्वारबाट आउनुभएको छ।
हरिद्वार। हजुर हजुर
यहाँको चाहिँ पुरानो को सन्तान हो।
हजुर हजुर।
उहाँको चाहिँ बाबा आफ्नो यो उमेरमा युवा अवस्थामा नै अब रोजगारीको लागि भारत जानुभएको र उहाँको एउटा आमा हुनुहुन्थ्यो जेठी आमा है, आमालाई यहाँ छोडेर जानुभएको। पछि फेरि बाबा फर्केर नआएको हुँदा उहाँ चाहिँ त्यति यहीँ बित्नुभयो र उहाँहरूको जग्गा जमिन पनि छ यहाँ। नामा जेठी आमाको के उहाँको आमाको र अर्को उहाँको कान्छोबा हुनुहुन्थ्यो, उहाँको नाममा अलिकति सङ्घुर जग्गा पनि छ र उहाँहरू अहिले उतैतिर बस्नु भएको छ।
हजुर हजुर।
र धेरै वर्षपछि जन्मेरै यहाँ नआएको यो कुलदेवताको शक्तिले, यो ठाउँको शक्तिले उहाँलाई यहाँ बोलायो।
हजुर हजुर
धेरै वर्षपछि आउनुभयो र पोहोर साल पनि आउनुभएको थियो र अहिले पनि आउनुभएको र हाम्रो यो कुलको सबैभन्दा टाढाबाट आउनुभएको उहाँ हो। र उहाँले एक खाले भारतीय नागरिकता नै लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
जहाँसुकै नागरिकता जेसुकै होस्, कानुन जेसुकै होस्, तर हाम्रो देवत्व है, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीसँगै भएको हुँदा उहाँ यहाँ आउनुभएको छ।
हजुर। देवता
र भाइलाई हामीले उहाँ सँगसँगै उहाँको छोरी पनि आएका छन्।
यो छोरी हो। हजुर
र हाम्रो कामना के हो भन्दाखेरि कुलदेवताको थानमा बसेर हाम्रो कामना के हो भने उहाँको सबै जीवन हामीप्रति होस् र हाम्रो कुलदेवताले पनि उहाँको मनोकाङ्क्षा पुरा गरून्।
हजुर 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 हजुर
सत्कर्म, सकारात्मक सोच है, धर्म, प्रतिष्ठा, इज्जत, आफ्नो परम्परा कायम रहिरहने गरी आशीर्वाद दिउन् भन्ने कामना गर्दै उहाँको लगायत उहाँका सम्पूर्ण परिवारको उत्तर उत्तर प्रगति, सुख शान्तिको लागि होस् भन्ने पनि कामना गर्छौँ।
हजुर हजुर हजुर
कर्मको कुरा हो र त्यो कर्मले ल्याएको छ।
हजुर हजुर
उहाँको बाबा पनि तत्कालीन अवस्थाको आजभन्दा झन्डै निरगेरा 60-70 वर्ष अगाडिको एउटा प्रतिष्ठित व्यक्ति हो है। र त्यसै क्रममा केही केही भयो समाजमा, केही केही घटनाहरू घटे यो समाजमा र त्योबाट उहाँ अलिकति कता कति के के भएर आफू चाहिँ इन्डियातिर लाग्नु भएको, गुन्डागर्दीहरू पनि भए यहाँ, उहाँप्रति हस्तक्षेप पनि हुन पुग्यो।
हजुर हजुर
त्यो चाहिँ खेप्नभन्दा, यहाँ खेप्नभन्दा म सुट्ट भागेर जान्छु भन्दा उता जानुभएको, आउँदै आइदिनु भएन, दुःखदायी त्यसरी पर्यो।
हजुर हजुर
र उहाँ नआए पनि उहाँका छोरा अथवा नातिहरूले फेरि हाम्रो कुल समाज सम्झेर यहाँ आउनुभएको छ। यहाँ आउने वातावरण बनोस् र सधैँ चाहिँ हाम्रा प्रीतिले र हाम्रो कुलले सधैँ उहाँलाई चाहिँ आशीर्वाद दिउन् भन्ने कामनाका साथ हामी कुलदेवतालाई प्रणाम गर्दछौँ।
हजुर हजुर हजुर
हामीले पहिले पर देवपूर्णाको ढुङ्गो भन्छन्, हाम्रै पुस्ताले पूजा गर्ने आएको देवपूर्णाको ढुङ्गो छ। त्यही ढुङ्गामा ऋषि पञ्चमीको दिन भदौ तिजको पञ्चमी, ऋषि पञ्चमीमा पूजा हुन्थ्यो। हामी त्यहीमा गएर संलग्न हुन्थ्यौँ र ऋषि पञ्चमीमा बर्खा भयो, धेरै टाढाबाट धेरै
हजुर।
कहिले भयो पञ्चमले खान पाइएन।
आउनेहरू बर्खायाममा आउन कठिन भयो, किनभने मान्छेको बसाइसराई बाहिर गयो र बाहिरबाट पूजा गर्न यहाँ आउनुपर्ने र कठिन भएको हुँदाखेरि हामीले त्यो अनि एउटा ढुङ्गामुनि ओढारमा थियो, त्यसमा अब फेरि पानी आउने, बर्खामा सब बढी पानी पर्ने र त्यहाँ अलि अव्यवस्थित हुन पुग्यो भनेर हामीले एउटा व्यवस्था गरौँ न त अन्यत्र सारेर भनेर यो 50-51 सालतिर यहाँ यो व्यवस्था सुरु गरेको। त्योभन्दा अगाडि हुयो। र मान्छेको फेरि भावनात्मक के भइरहेछ भने हामीले पनि केही गल्ती कमी कमजोरी गरियो होला, कतै केही यो कुलले केही दिने गर्दाखेरि उहाँहरू जस्तो अरू अरूलाई पनि यसो सम्झना गर्दाखेरि यो ढुङ्गालाई नछोडा है भन्ने चाहिँ यहाँ सन्देश आउन थाल्यो। किनभने हामी 1600 शताब्दी, अहिले यो 2100 शताब्दीतिर जाँदैछौँ हामी, 2081 हुँदाखेरि अब भनौँ हुँदा 1600तिर हाम्रो पुर्खाले हाम्रो यो त्यो ठाउँमा पूजा गरिआएको। हाम्रो किंवदन्ती के छ, ढुङ्गामा पूजा गरिआएको के छ भन्दाखेरि हाम्रो पौडेलहरू 1265 अथवा 1300को हाराहारीमा यो क्षेत्रमा मल्लाजमा आइबसोबस गर्दा यहाँको कोत स्थापना हुँदा हाम्रो पुर्खा त्यहाँको पण्डित हो, पुजारी हो। त्यो पुजारीलाई त्यति बेला गौपालन अब भगवान कृष्णको हामी सन्तति हो, त्यति बेलाकै हो र गोपालनको लागि यो क्षेत्र चाहिँ हामीलाई छुट्याइदिएको, पौडेलहरूलाई छुट्याइदिएको। र यो बर्खे खर्कदेखि लिएर त्यो सारा चिजहरू हाम्रो पौडेलहरूको बसोबासभित्र रहेको। र त्यसै बसोबास हुँदै गर्दाखेरि के भइदियो भन्दाखेरि एक दिन के अरे उसको श्री पञ्चमी के अरे ऋषि पञ्चमीको दिनमा एउटा गाईले एउटा अनौठो रूप देखा पार्यो। किनभने एउटा कैलो गाई थियो, त्यो कैलो गाईलाई भगवान् शिवको अवतार पनि मानिन्छ र शिवजीको चाहिँ रूप पनि मानिन्छ र लक्ष्मीको रूप त गाई हुँदै भयो। हुँदै गर्दाखेरि घरमा गाईले दुध नदिएपछि गाई फुकाइयो, चलन चाहिँ फुकाउने हो होइन, गोठ चर्ने हो। बेलुकी अबेरसम्म गाई आएनन्। नआएपछि गोठाला हेर्न गए। हेर्न जाँदाखेरि गाईले अद्भुत रूप त्यो ढुङ्गामुनि देखाए। के रूप देखाइदियो भन्दाखेरि त्यहाँ आफ्नो दुध धारा त्यहाँ ओडारभित्र गएर त्यहाँको एउटा शिलामा आफ्नो दुध धारा वर्षाएको चाहिँ रूप देखायो। देखाएपछि अब त्यहाँ त अनि त्यो गोठालो के भए, छक परे। बिहानको सधैँ दुध दिने गाईले बिहान दुध दिएनन्, अनि पछि समयमा जाने गाई समयमा गएनन्, अनि खोज्न जानु पर्यो। खोज्न जाँदाखेरि पनि ठ्याक्कै फेला पर्यो होइन। फेला परेर त्यो रूप देखाएपछि त्यो चाहिँ चर्चाको रूपमा यताउता सबै भइसक्यो।
जान्छु।
भइसकेको हुँदाखेरि अनि त्यसपछि यहाँ हाम्रो केही न केही शक्ति छ भनेर त्यहाँ हाम्रो पुर्खाले कुलदेवताको रूपमा ऋषि पञ्चमीको दिन ऋषिहरूलाई सम्झेर पूजा गर्ने प्रचलन चलेको हो। त्यसैले त्यो हाम्रो ऐतिहासिक ठाउँ हो। त्यसैले आजकल पनि के गरिन्छ भने बिहान बिहानै गएर त्यहाँ धुपबत्ती गरेर मात्रै यहाँ आएर पूजा गरिन्छ।
कुलदेवताले रक्षा गरून्, हामी सबै यही पौडेल बन्धुको सबै राम्रो होस्।
यो कुरोमा मलाई राम्रो लागेको छ। अब हाम्रा समितिहरूलाई धन्यवाद छ, सबै यो समितिमा आउनेहरूलाई पनि धन्यवाद छ। सबै सधैँ कुलले रक्षा गरून्, सबै धन्य। हाम्रा परिवारमा, हाम्रो आत्रेय गोत्रको परिवारमा सबैलाई सुख शान्ति होस्।
हामी पौडेल बन्धुहरूको कुलपूजा, आज कुलपूजालाई हामीले धेरै महत्त्व राख्छौँ। कुलपूजामा हामी विश्वास छ कि भनेको पुग्छ, कुलपूजाको कुलदेवताको आराधना गर्नुपर्छ भन्ने विश्वास छ। पौडेलहरू सबै, पौडेल बन्धुहरू सबै सामेल हुनुभएको छ। आज हाम्रो पौडेलको कुलपूजामा रमाइलो भएको छ।
आजको विशेष गरी रमाइलै भयो भनौँ न। अब पहिले पहिलेदेखि हामीहरू पारी त्यो ढुङ्गामा पूजा गरिन्थ्यो। त्यो ढुङ्गामा पूजा गर्दाखेरि धेरै हाम्रो हजुरबाहरूले भनेको किंवदन्ती थियो। उहाँले भन्नुहुन्थ्यो पहिले पहिला पूजा गर्दाखेरि भाँडाकुँडाहरू त्यहाँ आफै उत्पन्न हुन्थ्यो अरे, जुन पूजा गर्दाको दिनमा आफै उत्पन्न हुन्थ्यो अरे। त्यस पछाडि एकजना भान्जा पर्नेले त्यहाँको पन्यु लुकाएर आफ्नो यो गोजीमुनिको यस्तो यो बाउलामा लुकाएर गएछन्। त्यस पछाडि नेक्स्ट इयरबाट चाहिँ त्यसमा त्यो भाँडाकुँडाहरू उपलब्ध हुन छोड्यो रे भन्ने किंवदन्ती चाहिँ हामीले सुनिन्थ्यो। यो धेरै पहिलेको कुरा हाम्रो हजुरबाहरूले त्यस्तो सेयर गर्यो। त्यो भएर हामीले यो यसो हाम्रो कुलपूजामा अरू बाहिरको व्यक्तिहरूलाई खान नदिने, ऊ गर्ने अनि त्यसपछि निमन्त्रणा नगर्ने कारण चाहिँ त्यो त्यस पछाडिबाट आएको भन्ने चाहिँ एउटा किंवदन्ती छ। आजको यो कुलपूजाको महत्त्व त अब सबै हाम्रा यो दाजुभाइ इष्टमित्रहरू जति छौँ, यो एक आज हामी यति छौँ, यो एउटा कुनै दिन एउटा हामी एउटा घरमा थियौँ, हामी बिस्तारै फुट्दै गयौँ र अहिले कोही कता छौँ कोही कता छौँ, अहिले एउटा जमघट भएर एउटा भेट हुने अवसर हो जस्तो लाग्छ मलाई।
हाम्रो ढुङ्गामा पुज्ने भनेर चाहिँ त्यहाँ वहाँनिर टाढानिर ढुङ्गा छ होइन, त्यहाँबाट चाहिँ त्यहाँ सम्भव नभएपछि चाहिँ जुन अलि त्यो ढुङ्गाभित्र चाहिँ पूजा गर्ने भन्ने जुन चलन थियो अरे पहिला।
अनि एकदम धेरै साल पहिले होइन। त्यस पछाडि चाहिँ मन्दिरलाई चाहिँ करिब त्यहाँदेखि 15-20 लगभग 20 मिनट जतिको लगभग चाहिँ टाढा चाहिँ यहाँ चाहिँ अवस्थित छ। जुन चाहिँ यहाँ पर्यटकको हिसाबले पनि मल्लाज एकदम सुन्दर ठाउँ छ। यहाँले मनोरञ्जनदेखि लिएर यहाँ चाहिँ हिउँ पनि बेला बेलामा अब पर्ने गर्छ मौसम अनुसार। र यो भनेको चाहिँ लगभग उचाइको क्षेत्रै हो, यो भनेको उचाइ क्षेत्रै हो। हस्, धन्यवाद भिडियो हेर्दै भएकोमा।